नमस्कार। केही दिन अगाडि तपाईहरुलाई जानकारी नै छ, एकजना व्यक्ति जो दुबई भनेर उड्नु भएको थियो, यद्यपि 4 महिनापछि बेवारिसे अवस्थामा इन्डियाको दिल्लीबाट चाहिँ भेट्न सफल भएको घटना त तपाईहरुलाई जानकारी नै छ। आज हामीले यही विषयमा कुराकानी गर्नेछौँ र भर्खरै इन्द्र सर लगायतका अरू पनि टिमबाट चाहिँ भेटेर आउनु भइसकेको अवस्था छ र त्यही विषयमा कुराकानी गर्नेछौँ। इन्द्र सरलाई म स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्ते।
गंगाबहादुर दर्लामीको अवस्था कस्तो रह्यो? भर्खरै तपाईँले भेटेर आउनुभयो होइन?
हाम्रो जो दुबई उडेका भाइलाई जहाँ दिल्लीमा छोडिएको थियो, जसमा उहाँलाई रेस्क्यु गरेर हामीले टिचिङ हस्पिटलमा 9 दिन राखेर त्यसपछि किर्तिपुर हस्पिटलमा लगेको अवस्थामा हामीले करिब दुई चार दिन छोडेर हामीले अपग्रेड दिइरहने र हेरिरहने, त्यहाँको उपचार कस्तो अवस्थामा छ, डक्टरहरूले कति राम्रो उपचार गरेको छ, उसको स्वास्थ्य अवस्था कस्तो सुधार भएको छ कि छैन भन्ने कुरामा हामी एकदमै चनाखो भइरहेको छौँ। र हामी त्यहाँ आज पनि आजको दिनमा त्यहाँ किर्तिपुर गएर उहाँको स्वास्थ्य अवस्था बुझ्न गई र केही डक्टरहरूलाई भेटेर त्यहाँका नर्सहरूलाई भेटेर उहाँको बारेमा हामीले बुझ्यौँ र स्वास्थ्य एकदमै सुधार अवस्थामा भएको भन्ने बुझ्यो र हामी खुसी भएर भर्खरै हामी फर्केका हौँ।
उहाँको श्रीमती पनि हुनुहुन्थ्यो होला सम्भवतः होइन? तपाईँले भेट्नुभयो उहाँलाई, उहाँले चाहिँ के भन्नुभयो खास?
श्रीमती एकदमै यतिखेर पहिले बेसरी चिन्ता गर्नुहुन्थ्यो, रुनुहुन्थ्यो, कराउनु चिच्याउनुहुन्थ्यो भने अहिले एकदमै खुसी हुनुहुन्छ र फलफुलहरू चाहिँ आफ्नो श्रीमानलाई बनाएर टाइम टाइममा खुवाउने, हेरचाह गर्ने, सफा सुग्घरमा अति सफा सुग्घरमा ध्यान दिएर एकदमै राम्रो गरिरहनु भएको रहेछ। उहाँसँग पनि भेट्यो र हामीले कुरा पनि गऱ्यौँ, कस्तो अवस्था छ श्रीमानको, कतिको खुसी हुनुहुन्छ तपाईँ भनेर सोद्धाखेरि म एकदमै खुसी छु, स्वास्थ्य अवस्था एकदमै सुधार छ, खानेकुरा एकदम खाइरहनु भएको छ, पहिलेभन्दा केही मासुहरू पनि उहाँलाई भनौँ न मासुको वृद्धि भएको छ, पहिले त अब देख्नै नहुने
भनेको तपाईँले जुन त्यो खुट्टामा सुकेनास लागेको जस्तो टाइपको हुनुहुन्थ्यो पहिला होइन, त्यो खुट्टामा मासुहरू नभएको हड्डी कङ्कालहरू जस्तो मात्रै देखिनुहुन्थ्यो उहाँ, अहिले चाहिँ आएर अलिकति मोटाको जस्तो तपाईँले देख्नुभयो?
होइन, अनुहार त एकदमै चिल्लो चाप्लो र एकदम चनाखो एकदमै देख्छ नि, अनुहारको एउटा फ्रेस लाइट एकदमै राम्रो छ र खुट्टाहरूमा पनि मासु पस्दै आएको बढ्दै गएको देखेर खुसी भएर फर्क्यौँ।
अनि उहाँले तपाईँलाई चिन्नुभयो कि भएन? कस्तो पहिला कहिले चिन्ने कहिले नचिन्ने हुनुहुन्थ्यो उहाँ?
पहिले अलिकति उहाँको अलि बेहोसी अवस्था थियो भने अहिले चाहिँ बेसुरी अब थियो भने अहिले चाहिँ को हो भनेर त्यहाँ उहाँको श्रीमतीले सोध्नुभयो, उहाँ सर को हो भन्दाखेरि ओ पहिले दिन मलाई उद्धार गर्न आउनुभएको सर उहाँ नै हो र भनेर तपाईँलाई पनि चिन्यो, उहाँले चिन्यो र अहिलेको अवस्था चाहिँ एकदम कन्डिसन एकदम राम्रो देखियो र उपचार राम्रो भएको छ।
अलिकति बेसुरे भनौँ न।
अझै 10-15 वर्ष सरी 10-15 दिन चाहिँ उहाँ चाहिँ रहने भन्ने डक्टरको ऊ छ, सल्लाह छ। अब हेरौँ के हुन्छ, तर बिस्तारै उहाँको स्वास्थ्य अवस्था सुधार अवस्था रहेको हुनाले हामी खुसी छौँ।
उहाँको दुईवटा औँला काटिएको हामीले न्युजबाट नै हामीले समाचार सम्प्रेषण गरेका थियौँ होइन। दिल्लीबाट मतलब उहाँ दुबई जानुभएको थियो, त्यस पश्चात चाहिँ दिल्लीबाट चाहिँ उहाँको दिल्लीको युट्युबरबाट चाहिँ जसरी कुराहरू आयो, बेवारिसी अवस्थामा भिडियो सामग्री भाइरल पनि भएको थियो होइन। अब त्यो ब्यान्डेज लगेर टिचिङ हस्पिटलमा खोल्ने बेलामा चाहिँ त्यो खुट्टाको दुईवटा औँला गायब भनेर हामीले भिडियोहरू सार्वजनिक गरेको थियौँ। खुट्टाको औँलाहरू कस्तो भएको छ अहिले?
होइन, खुट्टाको औँलो दुईवटा चाहिँ काटेकै हो, गायब गरेकै हो। अब त्यो चाहिँ अलि बिस्तार भएर दिनको दिनै बिच ड्रेसिङ भएको कारणले गर्दा ब्यान्डेड लगाएको छ र त्यो पनि घाउहरू धेरै घाउहरू सुकेर अहिले राम्रो भएको छ। र अलिकति श्रीमतीसँग केही जिज्ञासा लिँदाखेरि अलि आजभोलि पनि बरबार आयो, अलिकति हिन्दी कुराहरू गरेर अलिकति केही भएको भन्ने कुरो चाहिँ अलिकति जानकारी आयो। कहिलेकाहीँ
अलिकति उहाँको श्रीमतीले के भन्नुभएको थिएन, अलिकति डरलाग्दो कुरा गर्नुभएको थियो, उहाँलाई चाहिँ कुटपिटै गरिएको भनेर चाहिँ उहाँले घरिघरि निन्द्रामा बरबराउने होइन, अथवा भनौँ घरिघरि होस अलिअलि आएको बेलामा मलाई मार्छ, मुझे मारेंगे भन्ने टाइपको, साउले मार्छ कुट्छ भन्ने टाइपको कुराहरू पनि आएको हामीले सुन्यौँ। यद्यपि उहाँको श्रीमतीले रेकर्ड पनि गराउनु भएको रहेछ, तर यद्यपि त्यो सेभ हुन सकेन। त्यो कुरा पनि आएको चाहिँ के भयो खास?
होइन, त्यो एउटा हुन्छ मान्छेलाई भएको घटनाको स्मरण त्यो गर्छन् नै, भन्छन् नै, त्यो बरबराउने भन्छन् त्यसलाई। बराउँदा त्यो उहाँलाई जो अवस्थामा पुर्याउने बेलामा यातना दिएको कुराहरू पनि अलिकति स्मरण गरेको जस्तो लाग्यो। हिन्दी कुराबाट मार्ने भयो, लु मारा मारा कुटा कुटा भन्ने कुराहरू चाहिँ उहाँले बेला बेलामा बरबराएको भन्ने कुरो चाहिँ श्रीमतीबाट जानकारी आयो। तर अरू कुरामा चाहिँ विकास छ।
भनेको यो अर्थले बुझ्न सकिन्छ जस्तो उहाँले बरबराएको अनुसारले त उहाँलाई भयङ्करै कुटपिट भएको हो कि भनेर चाहिँ त्यो कुरो चाहिँ आएको छ।
त्यो त दुई मात्रै छैन, उसले कुट्ने पिट्ने यातना दिने, अब त्यहाँ बुझिन्छ, अब त्यहाँ उसको अम्लोहरू काट्दाखेरि उसलाई बेहोस बनायो, करेन्ट लगायो होला, अथवा बेहोसी कुनै त्यस्तो किसिमको औषधहरू पनि प्रयोग गरेर हुनसक्छ, नत्र मान्छे बेहोस नभएर दुईवटा दुईवटा बुढी अम्लोहरू काट्दाखेरि उसलाई कति यातना होला, कति दुख्यो होला, त्यो त हामीले कल्पनै गर्न सकिँदैन। त्यस कारणले गर्दा अब त्यो यातनाको त स्मरण भयो भने तपाईँ हामीलाई पनि आङ जिरिङ जिरिङ हुन्छ। अब कसरी काट्यो त्यो अम्लोहरू खोलेर ब्यान्डेज खोलेर टिचिङ हस्पिटललाई हेर्दाखेरि जहाँ कि हामीले कल्पनै नगरेको कुराहरू भेट्टायो र यस्तो घाउहरू कहिले पनि हामीले नदेखेको हुनाले हामीलाई डर पनि लाग्यो। त्यस हुनाले अहिले चाहिँ एकदमै सुधार छ।
डाक्टरसँग केही कुराकानी भयो तपाईँको कि त्यो घाउको बारेमा चाहिँ त्यो काटिएको हो कि घोटिएको हो कि अथवा भनौँ केले थिचेर फुटाइदिएको हो कि त्यस्तो केही कुराहरू आएको छ?
होइन, डक्टरसँग त अब यो के भएको, के भएर यो दुईवटा अम्लो मात्रै गएको छ, दुर्घटना परेको पनि होइन, यसमा के भएको होला, डक्टरको अर्कलबाजी हो, तर यो अम्लोले चाहिँ काटिएको भन्ने चाहिँ हो। र केले काट्यो, कसरी काट्यो त्यो त अनुसन्धानको विषय रह्यो, त्यो हामीले भन्ने पनि होइन, हाम्रो देशमा भएको घटना पनि होइन। त्यस कारणले गर्दा त्यो कसैले त्यो काटिएको हो, हाम्रो अनुमानमा पनि सहजै ढङ्गले हामीले अनुमान गर्न सकिन्छ, काटिएको हो।
के के भन्नुभयो जो बिरामी हुनुहुन्छ नि उहाँले तपाईँसँग प्रत्यक्ष रूपमा चाहिँ कुराकानी गरेको हामीले पनि देख्यौँ, के के भन्नुभयो उहाँले तपाईँलाई?
होइन, उहाँले चाहिँ बढी मात्रामा घरको र छोराछोरीको चिन्ता बढिरहेछ। अब मेरो बच्चा पढाउनुपर्छ सर, मेरो बच्चाहरूलाई राम्ररी पढाउनुपर्छ सर, हजुरले सहयोग गर्नुपर्छ है सर भन्ने कुरो चाहिँ अहिले भर्खरै त्यहाँ बेडमा बस्दाखेरि खालि बच्चाको बढी चासो देखियो र कुरा स्वाभाविक पनि हो। दुईवटा दुईवटा बच्चा छ, बच्चाको लागि चिन्ता गर्नु बाउले त्यो बेहोसी अवस्थामा पनि बच्चाको चाहिँ असाध्यै याद हुँदो रहेछ। मलाई चाहिँ यो अनौठै लाग्यो।
त्यो सुरुवाती चरणमा जसरी परिवारजनले भनिराख्नु भएको थियो उहाँलाई बाँच्नलाई धेरै गाह्रो छ भन्ने कुराहरू पनि सुनिरहँदा आज उहाँको स्वास्थ्य अवस्था निकै सुध्रिरहँदाखेरि तपाईँको मनमा चाहिँ के लाग्यो त्यतिखेर?
होइन, पहिले हामीले रेस्क्यु गर्ने क्रममा उहाँलाई देख्दा दुङदुङ गनाउने, पुरा शरीर कुहिएको र बाँच्ला जस्तो त मलाई नै लागेको थिएन, त्यो थिएन, बाँच्ला जस्तो लागेको थिएन।
यानि तपाईँलाई लागेको थिएन बाँच्ला जस्तो थिएन।
यो मान्छे 2-4 दिनमा अब लग्यो हस्पिटल लाने हाम्रो एउटा मानवीय धर्म हो र त्यहाँ उपचार गर्ने राख्ने भन्ने कुरो चाहिँ भयो, तर यो मान्छे बाँच्छ जस्तो मेरो मनमा लागेको थिएन, तर बाँच्यो है, साह्रै खुसी लाग्यो, बाँच्यो, अब चाहिँ बाँच्यो, अब चाहिँ ढुक्क भयो हुन्छ। उहाँको अहिलेको अवस्था, हिजोको अवस्था, रेस्क्यु गरेर ल्याएको अवस्थाहरू बुझ्दाखेरि उहाँ चाहिँ एकदम कञ्चन भयो जस्तो लाग्छ मलाई।
अब तपाईँले पहिला त्यो किडनी पनि निकालेको छ कि भनेर लुगा खोलेर पनि हेऱ्यौँ, किन भन्दाखेरि हेऱ्यौँ होइन, त्यो बेलाको अवस्था एकदमै नाजुक थियो, अहिले खुट्टा पनि नतन्केको भन्ने कुरा चाहिँ के हो?
एउटा खुट्टा चाहिँ अलिकति उहाँको एक्सर्साइजमा छ, एउटा खुट्टा चाहिँ अलि तन्किनुपर्ने, सट्ट चाहिँ जानुपर्ने थियो, सिधा हुनुपर्थ्यो, सिधा भएको छैन। त्यसलाई फिजिकल रूपमा डक्टरहरूले चाहिँ त्यसलाई फिजिकल गराइरहेको अवस्थामा त्यो पनि ठिक हुन्छ, ठिक नहुने भन्ने कुरा आउँदैन। डक्टर कहाँ गएपछि राम्रो डक्टर, राम्रो उपचार, अहिले देख्दाखेरि सफा किर्तिपुरको हस्पिटल चाहिँ राम्रो रहेछ भन्ने कुरा महसुस भयो र त्यहाँ उपचार राम्रो किसिमले ढङ्गले भएको हुनाले उहाँको सबै कुरा ठिक हुन्छ।
मेन पावरको तर्फबाट के भन्नुभयो उहाँले, कसरी सहयोग गरिराख्नु भएको छ यतिखेर?
मेन पावरको मान्छे त प्रत्येक दिन जस्तै आइरहनु भएको छ, आवश्यक परेको खर्चहरू सबै उहाँले दिइरहनु भएको छ। हामीसँग मसँग पनि हिजो मात्रै कुरा भएको थियो, तपाईँ त्यहाँ जानुभयो भएन, त्यहाँ हेर्न जानुभयो कि भएन मैले सुझाव र सल्लाह पनि दिएको हो। दिँदाखेरि उहाँ गएर हिजो पनि गएर त्यहाँ आवश्यक परेको पैसाहरू कति पैसा पेमेन्ट गर्नुपर्ने, कति औषधि किन्नुपर्ने भन्ने कुरामा चाहिँ कमी गरेको रहन्छ।
यो वैदेशिक रोजगारीले निम्ताएको घटनाहरू धेरै आइरहँदाखेरि यो घटनालाई हामीले कसरी बुझ्ने? यस्तो घटना फेरि पनि घट्न सक्दैन भन्न पनि नसकिने अवस्था पनि
होइन, यो त भन्नै सकिँदैन। कतिखेर वैदेशिक रोजगारले निम्त्याएको समस्या र अपराध त कतिखेर अपराध हुन्छ, कतिखेर घटना हुन्छ, कतिखेर मान्छेको मृत्यु हुन्छ, कतिखेर अङ्गभङ्ग हुन्छ, कतिखेर अल्पत्र अप्ठ्यारो हुन्छ, त्यो त सीमै छैन। त्यसलाई हामीले यसै हुन्छ भन्ने कुनै अड्कलबाजीले कसैले भन्यो भने मिथ्या हुन्छ, त्यो गलत हुन्छ। अब किन त वैदेशिक रोजगारमा जान रोक्नु पर्यो, आफ्नै देशमा रोजगारीको व्यवस्थापन गर्नु पर्यो। हामी कल्पना मात्रै गर्ने हो, यो सरकारले अब गर्ने केही पनि होइन। अब यो युवाहरूलाई बेचिने हो, बेचाउने हो, अल्पत्र अप्ठ्यारो परेको, बिजोग भएको र रेस्क्यु गर्नुमा सरकारको कुनै पनि त्यसमा चासो छैन है। कर्मचारीहरू जनताको पसिनाबाट उठेको तलब खाने हो, सिद्ध्याउने हो। आफ्नो कर्तव्य चाहिँ उहाँहरूले पुरा गरेको चाहिँ कतैबाट कुनै निकायबाट अहिलेसम्म 18 वर्षको दौरानमा मैले देखेको छुइनँ।
जस्तो चुकेको चाहिँ कहाँनिर हो त?
को चुकेको र को कसरी कहाँनिर चुक्यो?
होइन, सिधै छ नि। अब सरकार चुकेको भन्ने त्यसै छ। एउटा रोजगारीको व्यवस्थापन गर्ने यो युवाको आफ्नो सिप र कला अनुसारको योग्यता अनुसारको सिप र कला चाहिँ उनले के अरे राज्यले भनौँ न सरकारले गर्न सक्यो भने विदेशमा रहरले कसले जान्छ? श्रीमती छोडेर, बाबुआमा छोडेर, बच्चा छोडेर कसैको रहर हुन्छ? त्यही बच्चालाई बचाउनलाई, पढाउनलाई, हुर्काउनलाई, श्रीमती बाबुआमालाई उपचार गर्नलाई विदेश गएर ती युवाहरूले आफ्नो विश्व बजारमा सबैभन्दा छोडेको अप्ठ्यारो काम ऊ यसै गरी काटिने, यसै गरी घटनाहरू हुने, अङ्गभङ्ग हुने, मर्ने, मृत्यु हुने, यी त सरकारले चासो लिनुपर्ने कुरा हो। यसलाई न्यूनीकरण गर्न भनेको आफ्नै देशमा स्वरोजगारको व्यवस्थापन नगरेसम्म तबसम्म यस्तै नै हुने हो।
अब अलिकति म तपाईँलाई बधाई स्वरूप दिन चाहन्छु। आजको यो विषयमा चाहिँ अलिकति तपाईँको व्यक्तिगत पनि जोड्न चाहन्छु। अहिले पछिल्लो समय चुनावको माहौल निकै गरम भइरहेको छ होइन, तपाईँ पनि डोको चिन्ह लिएर समानुपातिकबाट चाहिँ उठिराख्नु भएको छ। फेरि दिनभरि तपाईँ यहाँ काममा बिजी हुनुहुन्छ, रेस्क्यु गर्न त्यतिकै लागि परिराख्नु भएको छ। भोट चाहिँ कतिखेर माग्नुहुन्छ? कति रातको अफिस बन्द हुन्छ 6-7 बजे, त्यसपछि 8 बजेदेखि भोट माग्न थाल्नुहुन्छ कि के छ?
होइन, राति मैले सामाजिक सञ्जालमा भोट माग्छौँ भने मलाई प्रत्येक दिन यो अफिसमा यो कुर्सीमा बसेर जो सेवा गरेको छ करिब मलाई दिनको 500 भोट बढिरहेछ। यहीँ आएर मैले चुनाव प्रचार होइन, म यहाँ सबै के अरे पीडितहरू आउनुहुन्छ, आफ्नो समस्या लिएर आउनुहुन्छ, अनि म अन्तिममा त्यो कुरा पनि राख्छु।
होइन, यो त मिथ्या भएन।
अनि तपाईँ जस्तो मान्छे, तपाईँ जस्तो भगवान्लाई नदिई अरू कसलाई दिने? हामीले त भोट त दिनु दियो, कसैबाट हामीले सहयोग पाएन।
तर यो पनि त होइन, तर यो पनि त हुनसक्छ नि, गफै त हो नि सम्धि, एक लाखको चिया नै खाए भन्ने जस्तै भरे लास्टमा तपाईँले 100% हुनु होला भरे।
मलाई गफलाई भन्दा भाषणलाई भन्दा रासनलाई विश्वास गर्छौँ। हामी गफ गर्नुभन्दा समयलाई एकदम समय अनुकूल चाहिँ हामी चाहिँ जनताको सेवा गर्ने अवस्थामा सेवा गर्छु भन्ने नै रहेको हो। त्यही हुनाले यसमा दुई मतै छैन। मलाई यहाँ अफिसमा आएर साँच्चै नै म बसिरहने अवस्थामा, यहाँ बसिरहेको अवस्थामा अहिले करिब करिब दिनको 100-150 जना पीडितहरू आउनुहुन्छ। उहाँहरूबाट नै मलाई यो भोटको लागि मैले जानुपर्छ, गाउँ गाउँ बस्ती बस्ती टोल टोल गएर मैले आमसभा गर्नु छैन। म समानुपातिकतर्फ भएको हुनाले मैले यतिखेर भनेको साँच्चै युरोप कन्ट्रीमा जस्तै हुनुपर्छ भन्ने एउटा सामाजिक सञ्जालमा आफ्नो उद्देश्य, म त उद्देश्य भन्दा पनि रियालिटीमा पीडितहरूले देखिरहेछ।
यानि तपाईँ उद्देश्य प्राप्तिको लागि सामाजिक सञ्जाल तपाईँले मजाले युज गरिराख्नु भएको छ।
युज त त्यो गर्ने चिजै हो, युज गर्ने चिजै हो। युज नगरिकन कहाँ हातमा बोकेर हिँड्ने कुरा आइदिनु के अरे। सामाजिक सञ्जाल भनेको युजै गर्ने हो। सामाजिक सञ्जालबाट पनि सबै मान्छेले सिक्ने हो, बुझ्ने हो, सामाजिक सञ्जालबाट नै इन्ट्रोडक्सन गर्ने हो। त्यस कारणले सामाजिक उता एकदमै राम्रो हो। अहिलेको अवस्थामा सामाजिक सञ्जालमा गएन भने केही प्राप्ति पनि हुँदैन, केही पनि सुनाइ पनि हुँदैन, देश विदेशमा रहेका साथीहरूले सुन्न पनि सकिँदैन। त्यस कारण सामाजिक सञ्जाल नै हो यतिखेर मेरो लागि।
ल ठिक छ, गंगाबहादुर दर्लामीको कुरामा अलिकति अगाडि आउन चाहे, जतिजनाले साथ र सहयोग गर्नुभएको थियो उहाँलाई होइन, उपचारको लागि आर्थिक सहयोगहरू गर्नुभएको थियो, उहाँको लागि केही म्यासेजहरू पठाउनु भएको थियो अघि होइन?
होइन, मैले त्यहाँ सबै साथीहरूले जो हामीले उहाँको लागि उपचारको लागि पैसा खाँचो भएको अवस्थामा केही मनमुटु सहयोग गर्ने दाताहरूलाई चाहिँ हामीले केही न केही अनुरोध गरेको थियो भने केही पैसाहरू प्राप्त भइसकेको र केही पैसाहरू उहाँको श्रीमतीको खातामा क्युआर गरेको देखियो। राम्रै पैसा यतिखेर आएको देखियो। सबैलाई म धन्यवाद भन्न चाहन्छु।
अबको अवस्था के छ? अब आउँदो दिनहरूमा सहयोगको अपेक्षा त चाहिँदैन होला, अब त
करिब करिब अब उपचार मेन पावरबाट मार्फत भइसकेपछि दुईवटा बच्चा छ, दुईवटा बच्चालाई त्यस्तो किसिमको सहयोगी मनहरू छ भने त्यो बच्चा दुईटालाई पढाउनको लागि चाहिँ केही पैसा कसैले हालिदियो भने आपत्तिजनक चाहिँ छैन, तर उपचारको लागि चाहिँ ठिक ठिकै भएको छ।
उपचारको लागि आवश्यक छैन।
अहिले उपचारलाई चाहिँ ठ्याक्कै आवश्यक छ भन्नु चाहिँ परेन, किनभने उपचारमा जे जति पैसा लाग्छ र अन्तिमसम्म चाहिँ मेन पावरले उपचार गरिदिने भन्ने प्रतिबद्धता जनाइसकेको हुन्छ। हाम्रो वैदेशिक रोजगार उद्धार नेपालको पहलमा उहाँले गरिरहनु भएको छ, दिनका दिन आइरहनु भएको छ, त्यसमा दुई मात्रै रहेन।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। अन्तिममा तपाईँको दर्शक, भगवान रूपी दर्शकलाई के भन्न चाहनुहुन्छ? डोकोमा भोट हाल्नु त पक्कै भन्नुहुन्छ होला होइन?
अन्तिममा सबै देश विदेशमा रहेका मेरो दाजुभाइ, आदरणीय बाउआमा सबैलाई चाहिँ म तपाईँहरू विदेशमा रहेका भाइहरूले आफ्नो घरका आफ्नो परिवारलाई, आफ्नो बाउआमालाई जो मैले काम गरेको, तपाईँलाई सेवा गरेको, दुःखमा साथ दिएको जो जुन थियो त्यो सम्झेर तपाईँहरूले सबैजनाले आफ्नो घरमा तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशमा धेरैजना युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो घरमा परिवारलाई, आमा बाउलाई, दाजुभाइ दिदीबहिनी, मामा काका सबैलाई तपाईँहरूले चाहिँ हामीलाई आवश्यक मान्छे हो, एकदमै आवश्यक पर्छ, हामी विदेशमा छौँ, जतिखेर जे पनि पर्न सक्छ, त्यस कारणले डोको चिन्हमा छाप लगाएर अझ उहाँलाई चाहिँ विजय गराइदिनु भयो भने काम गर्न चाहिँ अझ म सशक्त हुने थियो, अझ मलाई ऊर्जा मिल्ने थियो भन्ने हो। तर उहाँहरूको लागि हो, मेरो लागि भन्दा पनि पीडित र दुखी गरिब असहाय निसहायहरूको लागि चाहिँ हो।
सामानुपातिकबाट।
समानुपातिकबाट भएको हुनाले तपाईँहरूको पार्टीबाट, पार्टीको आफ्नो रोजेको मान्छेलाई दिनुहोस्, तर समानुपातिकमा मलाई दियो भने तपाईँहरूको सेवा गर्नलाई अझ म सशक्त हुन्छु, अझ म विश्वास साथ तपाईँहरूको अगाडि लाग्नेछौँ, 24 घन्टा तपाईँहरूको लागि तपाईँहरूको आवाज बुलन्द गर्नलाई लाग्नेछु भन्न म चाहन्छु।
तर तपाईँले डोकोमा भोट त हाल्नु भन्नुभयो, कतिपय मान्छेलाई समानुपातिक के हो, प्रत्यक्ष रूपमा उठेको के हो, त्यो पनि सम्झाइदिनुहोस्।
होइन, समानुपातिक भनेको प्रत्यक्षमा बनेको आफ्नो क्षेत्र, जस्तै मेरो सिन्धुली जिल्ला, सिन्धुलीमा दुईवटा क्षेत्र छ, दुईवटा क्षेत्रमा दुईवटा प्रत्यक्षमा यो लड्छन् भने समानुपातिकमा त भोट भनेको पार्टीको आउने हो, अथवा यसमा त म भन्नु पार्टीको भन्दा इन्द्र गोलेलाई आउने हो, इन्द्र गोलेलाई सम्झेर दिने हो, इन्द्र गोलेको कामको मूल्याङ्कन गरेर दिने हो। त्यस कारणले गर्दा डोको चिन्हमा सबैले त्यो एक दिन म फेरि तपाईँकै मिडियाबाट भन्न चाहन्छु, यो मतपत्र दुईवटा लिएर, एउटा प्रत्यक्षको एउटा समानुपातिकको है। त्यही हुनाले मलाई चाहिँ 77 जिल्लाको कलेक्सन भएर आउने कति हुन्छ, काङ्ग्रेसको कति आउँछ, एमालेको कति आउँछ, माओवादीको कति आउँछ, हाम्रै पार्टीको कति आउँछ, अब विभिन्न पार्टी सबै पार्टीको कलेक्सन गरेर 110ले भाग लगाएपछि कति आउँछ, त्यसको भागमा चाहिँ 1 नम्बरमा म पर्नेछु। मलाई विश्वास छ तपाईँहरूले मलाई भोट दिने।
तपाईँले यसो त भन्नुभयो, डोको चिन्ह त भन्नुभयो, तर तपाईँको कतै पनि डोको केही लोगो सोगो अथवा भन्नु डोकै बोकेर त हिँड्नु भएको त देखिनँ।
होइन, डोको बोकेर हेर्छ, गाडीमा छ, अहिले त्यो डोको देखाउँ भने देखाइदिन्छु, डोको पनि छ, गजबको डोको छ।
ए, डोको पनि बोकेर हिँड्नु भएको छ।
डोको त डोको भन्ने कुरा नचिन्ने र नबुझ्ने भन्ने मान्छे संसारमा कोही छैन। हामी सबै किसानको छोरा हो, डोको बोक्नेकै छोरा हो, त्यस कारणले गर्दा यसमा दुई मत छैन।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। जय डोको, जय रेस्क्यु नेपाल।